ल, आजको चाहिँ हाम्रो टपिक छ राउटिङ भन्ने टपिक छ है। अब हामीले अहिलेसम्म स्विचिङ नै पढ्यौँ होइन, राउटिङ चाहिँ कभर गरेको छैनौँ। अब राउटिङ भनेको चाहिँ हाम्रो कहाँ हुन्छ? लेयर थ्रीमा हुन्छ है। अब L3मा हुने हो राउटिङ भनेको। मेनली भनेको यो सिम्पली भन्दाखेरि के हो त भन्दा, जस्तै हामीले गुगल म्यापमा गएर कुनै पनि पाथ हामीले खोज्छ हुन्छौँ नि, त्यति बेला चाहिँ के गर्छ त्यसले चाहिँ हामीलाई राउट दिन्छ होइन। एउटा स्पेसिफिक ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि, जस्तै मानौँ हामी यहाँनिर रहेछौँ होइन, यहाँनिरबाट चाहिँ यहाँनिर मल्टिपल पाथ छ हो, यस्तो मल्टिपल पाथ छ। अनि चाहिँ हामीलाई जानुपर्ने चाहिँ यहाँनिर छ भने यहाँनिर के हुन्छ, यसरी चाहिँ जोडिएको हुन्छ। यहाँबाट यहाँ जोडियो, यहाँबाट यहाँ जोडियो, यहाँबाट यहाँ जोडियो, यो जोडियो, अनि यसपछि यो जोडियो यहाँबाट, अनि यो जोडियो, अनि यहाँनिरबाट यहाँ जोड्यो, यसबाट यसमा जोड्यो, यसबाट यसमा जोड्यो। अब चाहिँ हाम्रो के छ, सोर्स चाहिँ हामी यहाँ छौँ, डेस्टिनेसन चाहिँ हाम्रो यहाँनिर छ हो। अब यहाँबाट यहाँ पुग्नको लागि चाहिँ के के हुनु पर्यो, हामीलाई अप्टिमल पाथ चाहिँ थाहा पाउनु पर्यो होइन। त्यसको लागि चाहिँ के गर्छ त भन्दा राउटरहरूले राउटिङ टेबल प्रयोग गर्छ है। प्रत्येक राउटरमा चाहिँ के हुन्छ, राउटिङ टेबल हुन्छ र त्यो राउटिङ टेबलको बेसमा चाहिँ यसले के गर्छ त भन्दा कुनै पनि प्याकेटलाई सोर्सबाट डेस्टिनेसनमा जानको लागि अप्टिमम पाथ चाहिँ सेलेक्सन गरेर त्यसले त्यो डेटालाई फरवर्ड गर्छ। जस्तै हाम्रो के हुन्छ, यहाँबाट भन्दा यहाँबाट यहाँ पुग्नु पर्ने छ भने कहिलेकाहीँ के हुन्छ, यसमा चाहिँ ट्राफिक बढी छ भने चाहिँ हामीले के गर्न सक्छौँ, अर्को पाथ चाहिँ सेलेक्ट गर्न सक्छौँ हो। अब यो पनि डाउन रहेछ भने अर्को पाथबाट चाहिँ हामी जान सक्छौँ नि। जसरी हामीले आफ्नो लाइफमा चाहिँ पाथ चाहिँ सेलेक्सन गर्छौँ, यसले पनि त्यस्तै नै राउटिङको काम, मेन काम के हो त भन्दा सोर्स र डेस्टिनेसनलाई चाहिँ हेरेर त्यसले अप्टिमल पाथ चाहिँ चुज गर्नको लागि चाहिँ हामीले के गरिन्छ, राउटिङको चाहिँ प्रयोग गरिन्छ है। यो भनेको लेयर थ्रीमा हुने काम हो है चाहिँ, बुझ्नुभयो? यसलाई भन्छ राउटिङ भनेर भन्छ। बेसिक छ यो चाहिँ। जस्तै यहाँ मेरो हेरौँ थोरै, the process of transferring data from one local area to another area is called routing हो। एउटा एरियाबाट अर्को एरियामा चाहिँ हामीले डेटा पठाउँछौँ भने त्यसलाई चाहिँ के भनिन्छ, राउटिङ भनिन्छ। लेयर थ्री डिभाइसमा हुन्छ यो चाहिँ। Routed protocol enable to forward packet from one router to another. अब राउटिङ प्रोटोकल र राउटेड प्रोटोकल भन्ने हुन्छ है। राउटेड प्रोटोकल भनेको चाहिँ हाम्रो IPv4 र IPv6 हो, त्यो भनेको राउटेड प्रोटोकल हो। राउटिङ प्रोटोकल चाहिँ मल्टिपल छ, त्यो हामीले पढ्छौँ है। राउटेड भन्दा बित्तिकै त्यो पाथलाई चाहिँ त्यो डेटालाई बोकेर लिएर जाने प्रोटोकल हो है।
एउटा राउटरबाट अर्को राउटरमा।
जस्तै IPv4 र IPv6 भनेको चाहिँ राउटेड प्रोटोकल हो भने राउटिङ प्रोटोकल चाहिँ हामीले स्ट्याटिक र डाइनामिक गरेर चाहिँ पछि हेर्छौँ है। Routing protocol gather and share the routing information used to maintain and the update routing table. अब के हुन्छ त भन्दाखेरि जस्तै यसलाई के थाहा हुन्छ त भने, जस्तै यो एउटा राउटर छ भने यो राउटरलाई योसँग कनेक्टेड इन्टरफेस यो यतातिर जानु पर्यो भने कहाँबाट जाँदा ठिक हुन्छ भन्ने इन्फर्मेसन योसँग हुन्छ। अब योसँग के हुन्छ, यसको लागि चाहिँ इन्फर्मेसन जुन यसको कनेक्टेड इन्टरफेस छ नि, यहाँसम्मको इन्टरफेसको इन्फर्मेसन योसँग हुन्छ, अनि यहाँसम्मको चाहिँ योसँग हुन्छ, यहाँको र यहाँसम्मको गर्ने प्रत्येकले चाहिँ के के गरेको हुन्छ, राउटिङ टेबल आफ्नै बनाएको हुन्छ र त्यो राउटिङ टेबल चाहिँ यिनीहरूले के गर्छन्, सेयर गर्छन् के, एक्लै अर्कोलाई सेयर गर्छ हो। अनि सेयर गरिसकेपछि के हुन्छ, त्यसैको आधारमा चाहिँ अप्टिमल चाहिँ कुन राउटिङ पाथ चाहिँ ठिक छ भनेर चाहिँ डिभाइसले क्यालकुलेसन गरेर त्यहाँबाट डेटा ट्राफिक चाहिँ फ्लो गराउँछ।
पाथ कसरी क्यालकुलेसन गर्नुपर्छ?
त्यो चाहिँ के क्यालकुलेसन गर्ने तरिकाहरू हुन्छ, त्यो हामीले पढ्छौँ है, मेथडहरू हुन्छ होइन। अब हामीले चाहिँ के पनि गर्न मिल्छ भने जस्तै हामीले हिजो एसटिबीमा गरेको थियौँ नि, फेल ओभर एकतिर चाहिँ डाउन भयो भने अर्कोतिरबाट अटोमेटिकली अप गर्ने होइन, अनि कुन बाटोलाई बढी प्रायोरिटी दिने, कुनलाई चाहिँ कम दिने भन्ने कुरा पनि हामीले कन्फिगरेसन गर्न मिल्छ है।
अर्कोतिर बढी प्रायोरिटी दिने।
यति क्लियर छ नि होइन? ल अब हेरौँ, the routing information is in turn used to the routed protocol in the final destination. यसले चाहिँ के गर्छ, फाइनल डेस्टिनेसनसम्म यहाँबाट युज गरेर पठाउँछ है। जस्तै यसको लागि चाहिँ योभन्दा पहिला यहाँबाट हेरौँ है। यो भने चाहिँ बेसिक के हो त भन्दा फ्रम राज हाउस यति यति स्ट्रिट लेक साइड पोखराबाट टु यतिमा चाहिँ यहाँबाट यहाँ चाहिँ इन्फर्मेसन पठाउनु पर्यो भने यसले चाहिँ के गर्छ त भन्दा हामीले चाहिँ पहिला स्विचिङको बेसमा पढेको थियौँ नि, यहाँबाट यहाँसम्म आउँछ। सोर्स चाहिँ यसको म्याक हुन्छ, यसको आइपी हुन्छ, डेस्टिनेसन चाहिँ के हुन्छ, यहाँको हुन्छ है। अनि यसले चाहिँ आफ्नो गेटवेमा अब चाहिँ के हुन्छ त भन्ने ल्यान छ भने चाहिँ हाम्रो इन्टरल्यानमा कम्युनिकेसन हुनको लागि गेटवेमा आइपी चाहिँदैन, तर आफ्नो नेटवर्कभन्दा बाहिर जानु पर्यो भने के चाहियो, हाम्रो गेटवेको आइपी चाहिँ कन्फिगर हुनु पर्यो। त्यो भनिसकेपछि यसले के गरिदिन्छ, गेटवेलाई पठाइन्छ यहाँ हो। अनि यसले चाहिँ त्यो प्याकेट चाहिँ रिड गर्छ, सोर्स र डेस्टिनेसन हेर्छ होइन, अनि आफ्नो राउटिङ टेबलमा हेर्छ त्यता जानको लागि अप्टिमल पाथ कुन छ भनेर। अनि यसले चाहिँ के गरिदिन्छ, यहाँबाट यहाँ फरवर्ड गर्छ, यसले चाहिँ यहाँबाट यहाँ फरवर्ड गर्दै गर्दै यो चाहिँ सोर्सबाट डेस्टिनेसनसम्म जान्छ है।
सुरुमा इन्टरनल खोज्छ, त्यसपछि गेटवे पठाउँछ कि डाइरेक्ट?
यस्तो हुन्छ, यसले चाहिँ सुरुमा कसरी खोज्छ त भने सबनेट मास्क चाहिँ हामीले युज गर्छौँ नि, सबनेट मास्कको आधारमा चाहिँ त्यसले क्यालकुलेसन गर्छ कि यो मेरै नेटवर्क हो कि बाहिरको हो भनेर। त्यो चाहिँ अपरेटिङ सिस्टमले गर्छ है। जस्तै हामीले डिभाइसमा जस्तो यहाँनिर हेरौँ एउटा इक्जाम्पल, यहाँ एउटा स्विच राखेँ मैले होइन, अनि एउटा पिसी लेयर मैले यहाँ राखेँ। यसपछि मैले यहाँबाट कन्फिगर यहाँबाट यहाँ गरेर तपाईँ यहाँभित्र गएर डेस्कटपमा गयौँ हामी, यहाँनिर गएर हेर्दाखेरि यसले के गर्छ त भने यो सबनेट मास्क छ नि, यसको आधारमा चाहिँ यसले के क्यालकुलेसन गर्छ भने यो आफ्नो आइपी र यो चाहिँ एउटै नेटवर्कमा छ कि फरक नेटवर्कमा छ भनेर क्यालकुलेसन गर्छ कि। एउटैमा छ भने चाहिँ डिफल्ट गेटवे खोज्दैन, फरक नेटवर्क मानौँ यहाँ चाहिँ हामीले 192.168.1.2 को चाहिँ आइपी कन्फिगर गरेको रहेछ, तर पिङ गर्दा गर्दा चाहिँ हामीले 192.168.2.1 मा पिङ गरेको रहेछ। भन्दा बित्तिकै यसले के बुझ्छ त भने नेटवर्क बाहिरी रहेछ भन्ने बुझ्छ र यसले त्यो ट्राफिकलाई चाहिँ गेटवेमै फरवर्ड गरिदिन्छ। क्लियर छ? ल थोरै अब आजबाट चाहिँ यसलाई यहाँ राखौँ है। अब सुरुमा चाहिँ मैले एउटा बेसिक टोपोलोजी चाहिँ तपाईँहरूलाई पहिला प्र्याक्टिकल देखाउँछु, अनि यसपछि चाहिँ त्यहाँ स्लाइडको कुराहरू देखाउँला है। योभन्दा अर्को हालौँ। 29 0। त्यो हिजो तपाईँहरूले सोधेको त त्यही एमपिएलएस त रहेछ नि, V6वाला चाहिँ एमपिएलएस रहेछ त्यो चाहिँ। ल यहाँ तिनवटा भयो, अनि ल चारवटै राख्यौँ है। अब हामीले सुरुमा चाहिँ एउटा स्ट्याटिक राउटिङ हेर्छौँ है। स्ट्याटिकमा चाहिँ के गर्नुपर्ने हुन्छ त भने हामी आफैले चाहिँ प्रत्येक पाथको चाहिँ कन्फिगरेसन गरिदिनुपर्छ है। यसमा यहाँनिर यस्तो रहेछ, अनि अर्को एउटा स्विच राखिदिउँ यहाँनिर, अनि यसपछि चाहिँ यसमा चाहिँ हामीले मेन बुझ्न पर्ने भनेको कुनै राउटरभित्र गएर त्यसको राउटिङ टेबल पढेर त्यसले कसरी काम गरेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। त्यति भयो भने यसको चाहिँ कन्सेप्ट क्लियर हुन्छ। पछि हामीले डाइनामिक राउटिङ पढ्दाखेरि पनि हामीलाई सजिलो हुन्छ होइन। नत्र त्यो चाहिँ कुरा क्लियर भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ है। अब यसमा चाहिँ मैले सजिलोको लागि चाहिँ के गर्छु त भने 192.168.1.1/24 नै हालिदिन्छु यसमा। यो 1.1 भयो, यसलाई कन्ट्रोल सी गर्यो, कन्ट्रोल भी गर्यो, 2.1 होइन 1.2 है, सरी 1.2। मैले छिटोको लागि चाहिँ त्यो 24 हालिदिएँ है। तपाईँहरूले चाहिँ अब आफ्नो आवश्यकता अनुसार चाहिँ गर्दा हुन्छ, तर त्यो गर्दा अलिक ढिला हुन्छ कि। 3.1 3.2 ए होइन सरी 2 नै हाल्यो भने थियो होइन होइन, त्यो त नेटवर्क मैले अस्ति के भनेको थिएँ, फरक हुन्छ भनेर भनेको थिएँ नि त। 2.2
सर यो क्लास बी हो, क्लास बी हो,
यो क्लास सी हो नि त, यो त 192 भनेको
होइन, जस्तो कि 192.168.1.1.1 भएन, अनि 192.166.2 भयो नि त।
हजुर,
अनि यो भनेपछि यो अगाडिको दुईटा नेटवर्क भयो, दुईटा होस्ट भयो भन्नु खोजेको मैले।
होइन, यसमा त /24 भनेपछि त तिनवटा नेटवर्क एउटा नेटवर्क हो होइन। त्यो अस्तिको त्यो मैले एउटा पिडिएफ हालिदिएको थिएँ नि, त्यो हेर्नु त एकचोटि, त्यो हेर्ने भने चाहिँ क्लियर हुन्छ कि।
यसमा स्ल्यास कति स्ल्यासमा के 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 हुन्छ भन्ने सबै छ त्यसमा। 3.2, 4.4.2, 4.1 हालिदिनु ल। ल, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ है। अब यसलाई चाहिँ 5 बनाइदिनु, 5.5.1 बनाइदिएँ है। कुन त भन्दा यो इन्टरफेसको आइपी हो चाहिँ। अब तपाईँले एउटा कुरा क्लियरली के बुझ्नु त भन्दा राउटरको प्रत्येक इन्टरफेसमा आइपी चाहिन्छ है, बुझ्नुभयो? अब यहाँनिर हेर्नु त, यो पोइन्ट, यो चाहिँ जुन यो पोइन्ट छ, यहाँबाट यहाँसम्म के छ? एउटै नेटवर्क छ हो। 1.1 यहाँ युज भएको छ भने 1.2 यहाँ छ है। अब हामीले 255सम्म यसैमा हाल्न पाइयो है, किनकि यहाँ /24 छ नि त, त्यो भनेको एउटा नेटवर्क हो नि। यहाँनिर चाहिँ के छ? 2.1 छ, 2.2 छ, 3.8.1 छ, 3.2 छ, अनि यसपछि चाहिँ यो छ है। यो भनेको छुट्टा छुट्टै नेटवर्क भयो, बुझ्नुभयो? अब चाहिँ हामीले के गर्छौँ त भन्दा यहाँनिरबाट यो डिभाइसबाट यसमा चाहिँ के हुनु पर्यो? पिङ हुनु पर्यो युजिङ स्ट्याटिक राउटिङ। स्ट्याटिकमा चाहिँ हामीले सबै म्यानुअली कन्फिगर गर्छौँ, त्यो बुझेपछि बल्ल पछि डाइनामिकलाई हेल्प गर्छ कि, बुझ्नुभयो नि? डाइनामिकमा चाहिँ त्यो राउटिङ टेबल अटोमेटिकली क्रिएट गर्छ कि अरू चाहिँ हाम्रो डाइनामिक राउटिङ प्रोटोकलहरूले। अब यहाँनिर अब तपाईँहरूलाई अब आइपी हाल्न ओर्न त आउँछ होला होइन, त्यहाँदेखि सर हेरौँ एकचोटि। इनेबल कन्फिगर टर्मिनल इन्टरफेस कति छ? एफए गिग छ है, gig 0/0, IP address 192.168.5.1 होइन, 255.255.255.0, नो सटडाउन भयो। अब 0/1, यसमा चाहिँ कति छ? 1.1 छ होइन। पहिला मैले आइपी हाल्छु, अनि त्यसपछि चाहिँ बल्ल मैले राउटिङ हाल्छु है त्यसमा। यसको काम फिनिस्ड। नो सटडाउन गरिएन होला सायद, नो सटडाउन गरिएन भने नो एसेट्स। अब यहाँनिर हेर्नु है, यदि गरिसकेपछि तपाईँहरूले एउटा काम सधैँ के गर्नु भने do show IP interface BR यो गर्नु है। यति गरिसकेपछि हेर्नु त, यो चाहिँ अफ देखाइरहेको छ दुइटै होइन। अब यहाँनिर हेर्नु है, अब नेटवर्किङमा कन्सेप्ट क्लियर गर्नको लागि यो सबै भेरिएबल छ नि, यो भेरिएबल सबै बुझ्नुपर्छ है, बुझ्नुभयो नि? यसको अर्थ के हो भनेर जस्तै यहाँनिर हेर्नु त, हाम्रो यसमा तिनवटा इन्टरफेस रहेछ, एउटा गिग 0/0, 0/1 र यो चाहिँ लजिकल हो। यो चाहिँ यो फिजिकल इन्टरफेस हो, यो दुईवटा चाहिँ यो भनेको के हो? लजिकल हो है। अब यहाँनिर हेर्दा 0/0मा चाहिँ हामीले आइपी एड्रेस हाल्यौँ हो, आइपी के छ? ओके छ, यस छ। मेथड म्यानुअल भनेको चाहिँ हामीले म्यानुअल्ली हाल्यौँ, डिएससिपीबाट दिएको भए त्यहाँ के हुन्थ्यो? डिएससिपी भनेर आउँथ्यो है, बुझ्नुभयो? स्ट्याटस के छ? यो अफ छ, प्रोटोकल पनि अफ छ भनेको चाहिँ यसमा चाहिँ सबै यो चाहिँ प्रोटोकल पनि अफ छ, कम्युनिकेसन पनि भइरहेछ भने हो है। अब यहाँनिर यसमा चाहिँ के छ हेर्नु त, यहाँनिर स्ट्याटस के छ? अफ छ, यो सबै म्यानुअल यो एउटै भयो, तर प्रोटोकल डाउन भनेको यसको साइडसँग चाहिँ यसको कम्युनिकेसन, यो नेटवर्कमा अर्को साइडसँग यसको कम्युनिकेसन भएको छैन भने है, बुझ्नुभयो? अब यहाँनिर यसलाई मैले यो एडमिनिस्ट्रेटिभ डाउन भनेर भनेको छ नि, अब यहाँनिर हेर है, मैले यसलाई सटडाउन गर्छु, सटडाउन गरेँ हो। फेरि मैले अघि कमान्ड हान्छु फेरि, ए एडमिनिस्ट्रेटिभली डाउन छ भनेको चाहिँ यसमा सटडाउन कमान्ड युज गरेर यसलाई डाउन गरिएको छ भने है, एडमिनिस्ट्रेटरले नै डाउन गरेको छ, यसलाई चाहिँ अफ गर्नको लागि नो सट हान्नु भनेर भने है त चाहिँ, बुझ्नुभयो? अफ आयो नि यो चाहिँ, क्लियर छ यति? ल यो कमान्ड हानेर चाहिँ सधैँ चाहिँ भेरिफिकेसन गर्ने बानी बसाल्दा राम्रो है। ल अब यसपछि अर्कोमा जाउँ।
सर हामीले नो सट डाउन भन्ने बित्तिकै
नो सटडाउन भनेको बाई डिफल्ट चाहिँ राउटरको पोर्टहरू चाहिँ सटडाउन भएर आएको हुन्छ, त्यसलाई चाहिँ ठिक गरेको के अन गरेको।
अब सबैमा हामीले यही लेख्ने होइन कन्फिगर टर्मिनल
यो चाहिँ गर्नै पर्छ है, नो सटडाउन चाहिँ हान्नै पर्छ, नत्र हुँदैन। Interface gig 0/0, IP address कति छ? 192.168.1.2, 255.255.255.0, no shutdown. अब आयो अब यहाँनिर हेर्नु है, अब do show आइपी इन्टरफेस बिएफ।
अब देखाउँछ।
अब देखाएँ। ल, अझ एउटा कमान्ड छ है, गर्नु सो सिडिपी नेबर भनेर हान्यो भने यहाँनिर हेर्नु त, यो भनेको सिडिपी भनेको सिस्को डिस्कभरी प्रोटोकल भनेर भन्छ यसलाई। यो प्रोटोकलले के गर्छ त भन्दा आफ्नो छिमेकीलाई चाहिँ यसले आइडेन्टिफाई गर्छ। पारिपट्टिको डिभाइस चाहिँ कनेक्टेड छ कि छैन, कनेक्टेड छ भने उसको प्लेटफर्म कुन रन भइरहेछ, कुन पोर्टबाट चाहिँ आफ्नो चाहिँ लोकल इन्टरफेसबाट उसको चाहिँ कुन पोर्टमा चाहिँ कनेक्टेड भइरहेछ भनेर देखाउँछ। बुझ्नुभयो? यहाँ चाहिँ आर देखायो भने राउटर हो, या एस देखायो भने के हो? स्विच हो। जस्तै यहाँ जाउँ, फेरि एन्ड गरिदिएँ मैले, सो सिडिपी नेबर गरेँ मैले हो। देखाएँ, यहाँ दुईवटा देखाएँ, हेर्नु त। यसको के रहेछ? यसको लोकल 0/0बाट के कनेक्टेड रहेछ? स्विच रहेछ है। स्विचको पनि कुनमा? फास्ट इथरनेट 0/2मा। स्विचको यस भनेर लेख्यो नि त यहाँ, यसको अर्थ के हो? स्विच हो। प्लेटफर्म के रहेछ? 2960 IT मोडलको चाहिँ
स्विचको मोडल पनि देखाएको रहेछ।
देखाउँछ है। अब यसले चाहिँ तपाईँहरूलाई सबभन्दा बेनिफिट यो चाहिँ कहाँनिर प्रयोग गरिन्छ त भन्दा फिजिकल्ली गएर काम गर्दा कुन पोर्ट कता कनेक्टेड छ भन्ने हामीलाई थाहा हुँदैन, हो कि होइन? कुनै पनि नयाँ नेटवर्कमा गएर काम गर्नु पर्यो भने त्यहाँको टोपोलोजी डिजाइन गर्नको लागि, बुझ्नको लागि पहिला हान्ने कमान्ड चाहिँ यो हो। बुझ्नुभयो? यसको थ्रुबाट चाहिँ हामीले कपीमा चाहिँ के गर्ने? टोपोलोजी बनाउने। यसलाई हेरेर यो लोकल चाहिँ आफ्नो लेख्नु पर्यो, त्यसपछि अर्को डिभाइसको चाहिँ यो बाट मेरो यो डिभाइसमा कनेक्टेड रहेछ भन्ने थाहा भयो नि। बुझ्नुभयो नि? हो, यसरी चाहिँ यसको थ्रुबाट सिडिभिडिपी नेबर भन्ने कमान्डको थ्रुबाट हामीले के गर्छौँ, आफ्नो छिमेकीहरू चाहिँ थाहा हुन्छ कि डिभाइसबाट कनेक्टेड रहेको छिमेकीहरू। बुझ्नुभयो? अब हामीले यसको चाहिँ राउटिङ टेबल हेर्नु पर्यो भने सो आइपी राउट भनेर मैले हाने है अहिले यसमा गएर। अब यहाँनिर हेर्नु है, के गर्यो यसले? 192.1, यो यसको बारेमा मैले पछि भन्छु होइन। यहाँ हेर्नु, 192.168.1.0/24 is variably subnetted, दुईवटा सबनेटमा रहेछ हो। यो आइपी चाहिँ दुईवटा सबनेटमा युज गरेको रहेछ। एउटा चाहिँ कुन रहेछ? यो रहेछ 1.1.0। कुनको थ्रुबाट रहेछ? Directly connected through gig 0/1 हो भनेको यो हो इन्टरफेस। अर्को चाहिँ 1.1, 1.1 भनेको यहीँ छ। यो भनेको लोकल भनेको आफ्नै इन्टरफेस भनेको है। यो चाहिँ एलको अर्थ त तपाईँहरूले यहाँ गएर हेरे पनि हुन्छ है। एल भनेको लोकल, सी भनेको चाहिँ कनेक्टेड भनेर देखाएको, बुझ्नुभयो? त्यसपछि अर्को कुन छ? 5.0 भनेको यो हो। 5.0मा चाहिँ कुन रहेछ एउटा? यो 0/0मा चाहिँ के भनेको त भन्दा 0/0को थ्रुबाट म कहाँ जान सक्छु? 5.0को नेटवर्कमा जान सक्छु, जसमध्ये चाहिँ यो चाहिँ के छ, मेरो लोकलमै कनेक्टेड छ भने हो। यसको आधारमा चाहिँ त्यसले के गर्छ? राउटिङ गर्छ। यसलाई भन्छ राउटिङ टेबल। बुझ्नुभयो? यो भेरिएबलहरूलाई चाहिँ पढेर मजाले बुझ्न सक्ने हुनुपर्छ, बल्ल चाहिँ हाम्रो राउटिङको अन्डरस्ट्यान्डिङ चाहिँ क्लियर हुन्छ है। जस्तै अब कुनै पनि प्याकेट चाहिँ घुम्दै घुम्दै यहाँ आयो भने यसले चाहिँ के गर्छ? यसको बेसमा चाहिँ डिसिजन गर्छ कि सुरुमा। अब अहिले ल यहाँबाट हेरौँ है, अहिले म यहाँ छु होइन, यसमा उता यसमा गएर एउटा सरी आइपी हालौँ है, 5.1 1 छ, 5.2 हाल्नु पऱ्यो नि। यही त क्लियर छ सबैलाई? अब यहाँ कति कति हाल्नु पऱ्यो भन्नु त, कति हाल्नु पऱ्यो यहाँ? यसको चाहिँ डिफल्ट गेटवे कुन हुन्छ?
1 1 1.1।
5.1 हुन्छ है। हो, अब म यहाँ जान्छु।
5.1 भनेको मतलब तपाईँको त्यो जुन सुरुको नेटवर्क जुन वान छ नि।
यो यहाँनिरको आइपी, यसको आइपी, यो पिसीको ट्राफिक, यो ल्यानको ट्राफिक बाहिर निस्कने गेटवे।
पिसीसम्म आउने आइपी।
पिङ 192.168 कति छ र यसको? 2.1.2 छ होइन, 1.2 हो, त्यही छ होइन। अब हेरौँ है, 1.2 नै त भन्नु, 1.1 1.2
1.1।
होइन, योबाट मैले चाहिँ यसको चाहिँ हालेँ हो कि पिसीबाट चाहिँ मैले यहाँनिर चाहिँ यसको पिङ गरे हो। यहाँ हेर्नु है। अब यसले बुझ्ने भनेको यहीँभित्रको नेटवर्क मात्र यसले के गरेको हुन्छ, चिनेको हुन्छ। अस्ति मैले के भनेको थिएँ, राउटरको एउटा इन्टरफेस भनेको के हो? एउटा नेटवर्क हो है। बुझ्नुभयो नि? अब यो यहाँबाट यहाँ गयो। अब किन भन्दा यसमा हामीले राउटिङ इनेबल गरेको छैन, त्यो कारणले गर्दा यसमा चाहिँ यो पिङ भएन है। तर वानमा चाहिँ भयो छ त हो। अब यहाँ हेरौँ, हाम्रो यो 1.1.2 छ, यति पनि छ हो। अब यसले चाहिँ के बुझ्छ त भने यसले चिन्ने बाटो भनेको, यसले देखाइदिने बाटो भनेको यसलाई यहाँसम्म मात्र चाहिँ भनिदिन्छ कि यसपछिको भन्दैन। बुझ्नुभयो नि? यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, यसमा राउटिङ प्रोटोकल चाहिँ इनेबल गर्नुपर्छ। त्यो चाहिँ हामीले एकछिनमा गर्छौँ है। यसलाई आइपी हालौँ सबमा सर र अनि त्यसपछि चाहिँ यताबाट गर्दै आउँदा फेरि 0/1मा आइपी हाले आएन होइन हामीले। सो आइपी इन्टरफेस बिआर हालेको छौँ। Configure terminal interface gig 0/ कति हो? 1 होइन। आइपी एड्रेस 192.168.2.1 है, 2.1 255.255.255.0, no shutdown. Do show IP interface BR भयो होइन, यो डाउनै छ।
तर हामीले जस्तो कि अब जुन राउटरमा हामीले अगाडि जे जे कमान्ड गरेको थियो, सबैमा त्यसै त्यही कमान्ड राख्ने हो?
एउटै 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 हो है। त्यही आइपी नै फरक फरक हुन्छ।
त्यसो भए सजिलो।
Gig 0/0 0/0, IP address 192.168.2.2 हो, 2.2 हो, 255.255.255.0, no shutdown. हरियाली भयो कि भएन? भयो है। अब त्यस्तै अर्कोमा चाहिँ कति छ त भन्दा 0/1मा आइपी कति छ? 3.1 छ होइन, 3.1, no shutdown. Do show IP भयो भयो, त्यो डाउन छ। एन्ड सो सिडिपी नेबर्स देखा है, यसको पारिपट्टि मात्र देखाएको छ है, किनकि यो योसँग अप नै भएको छैन है अझै। यसमा आइपी मात्र राख्यो हामीले। यहाँ जाउँ। Terminal, configure terminal interface gigabit Ethernet 0/0, IP address 192.116.3.2 3.2 255.255.255.0, no shutdown. यसको 0/1 छ, आइपी एड्रेस 4.1 छ है, 4.1, नो सटडाउन हो। एन्ड सो हजुर।
सर, एउटा क्वेसन नि सर। जस्तो कि हामीले अगाडि कमान्डहरू गऱ्यौँ, जस्तो कि configure terminal interface gigabit ethernet 0/1, अनि आइपी एड्रेस हाल्यौँ, अनि नो सो गऱ्यौँ।
हजुर। हजुर।
अनि पछाडि फेरि इन्टरफेस गिगाबिट इथरनेट 0/1 हान्दाखेरि चाहिँ त्यो अर्को पोर्टको कुरा गरेको हो सर?
अर्को पोर्ट एउटा यो पोर्टमा छिर्नु पर्यो भने गिगाबिट 0/0मा हान्नु पर्यो, यो पोर्टमा जानु पर्यो भने गिगाबिट 0/1 हान्नु पर्यो। बुझ्नुभयो?
हजुर।
अब
भनेपछि त हालेकै छैन मैले।
अब यसमा गएर पनि हेरौँ है एकचोटि स्विचमा इनेबल सो सिडिपी नेबर भनेर हेऱ्यो भने यहाँनिर पनि राउटर देखाउँछ है। बुझ्नुभयो? अब यसमा चाहिँ हामीले आइपी हालौँ 192.168.4.2 होइन, 192.168.4.1 होइन। ल, यति चाहिँ राखियो। अब चाहिँ हाम्रो यसमा के हुनु पर्यो त भन्दा यहाँबाट यहाँ पिङ हुनु पर्यो है, युजिङ के स्ट्याटिक राउट।
अब स्ट्याटिक राउटमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा प्रत्येक डिभाइसलाई चाहिँ हामीले कताबाट जाने भनेर बाटो देखाइदिनुपर्छ। क्लियर छ? प्रत्येक डिभाइसलाई जस्तै योबाट यहाँनिरबाट यो पिसीबाट पिङ 192.168.4 डट कति छ, 4.2 चाहिँ यो पिङ गऱ्यो भने यो प्याकेट अथवा यो चाहिँ प्याकेट सोर्स चाहिँ एड्रेस यो आएको प्याकेट आयो भने यसलाई कताबाट चाहिँ पाथ देखाउने भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, म्यानुअल्ली कन्फिगर गर्नुपर्ने हुन्छ।
उम्,
बुझ्नुभयो?
स्ट्याटिक राउटिङ।
स्ट्याटिक राउटिङबाट है। यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा डाइनामिकबाट चाहिँ हामीले अटोमेटिकली गर्नुपर्छ है।
डाइनामिकमा त अटोमेटिक।
त्यसको लागि जस्तै म यहाँनिर गएँ, कन्फिगरेसन टर्मिनल, सबै चाहिँ बाटो हामीले स्ट्याटिकली देखाउनुपर्छ है। स्ट्याटिकली पनि कसरी देखाउनु पर्ने हुन्छ त भन्दा पहिला यहाँ हेर्नु है, योभन्दा अगाडिको कुन हो, पहिला यसलाई यहाँको बाटो देखाउनु पर्यो, अनि यसको देखाउनु पर्यो, अनि यसको देखाउनु पर्यो। भनेपछि यो राउटरमा कतिवटा चाहिँ हामीले आइपी राउट कमान्ड हान्नु पर्यो भने एउटा, दुईवटा, तिनवटा, किन यहाँसम्म चाहिँ यसले चिने हुन्छ, त्यसपछि यसले चिन्दैन।
त्यसपछि जुन आइपी नि हुन्छ कि
होइन, यो थ्री डट जस्तै 2.0मा जानु पर्यो भने कताबाट जाने भनिदिनु पर्यो, 3.0मा जानु पर्यो भने कताबाट जाने भनिदिनु पर्यो र 4.0मा जानु पर्यो भने कताबाट जाने भनेर भनिदिनु पर्यो। यसमा पनि त्यही गर्नु पर्यो। यसमा पनि 5.0मा जानु पर्यो भने यहाँबाट जाने, 3.0मा जानु पर्यो भने यहाँबाट जाने र 4.0मा जानु पर्यो भने पनि यतैबाट जा बाबु भनेर बाटो देखाइदिनु पर्यो।
त्यसमा पनि
बुझ्नुभयो? ल यहाँनिर हेरौँ है, एउटा कमान्ड हेरौँ। जस्तै सानो हुँदैन, हेरौँ है। जस्तै आइपी राउट हाने मैले 192.168.3.0 हो। यसको सबनेट मास्क कति हो? 255।
3.0 हाल्दा होइन,
3.0को नेटवर्क पुरै 3.1 3.2देखि 203.255सम्मको नेटवर्कमा जानु पर्यो भने पर्दैन।
255 ड्यास दिन पर्दैन त्यहाँ,
255 डट यसको चाहिँ सबनेट मास्क यति भनेर चाहिँ त्यसले बुझ्यो। अब कताको पाथबाट जाने भन्दा परेन, यसले बुझ्छ कि यो सबनेट मास्कबाटै बुझ्छ नि त त्यति त।
त्यहाँ रेन्ज दिन परेन होइन, भन्छ त्यो।
बुझ्नुभयो नि? अब 1.2बाट जा बाबु भनेर भनेको के चाहिँ 1.2 भनेको कुन हो? योसँग कनेक्टेड रहेको अर्को इन्टरफेस, पारीको इन्टरफेस है। मैले यसमा इन्टर हानिदिएँ, एउटा भयो
एकैचोटि दिन मिल्दैन है।
3.0, ए 2.0 पनि छ है, मैले एकैचोटि 3 हानेछु। यहाँ अर्को पनि छ है यहाँ बिचमा हो। अब यसपछि कुन छ अर्को? 4 पनि छ होला। 4.0मा जानु पर्यो भने बाबु त्यताबाट जा भनेर भनियो। अब यसको लागि चाहिँ यहाँको चाहिँ यसले बुझ्छ है, योसँग अलरेडी छ यहाँको इन्फर्मेसन।
अब त्यहाँ त्यो राउटरलाई 1.2ले पिङ गरेर नै हुन्छ होला।
ल अब चाहिँ गरौँ है। अब यहाँनिर जाउँ,
पिसीबाट
यहाँ गयौँ हामी, कति हो?
1.2.1 छ कि होइन?
2.1.2 छ है, यो हुनुपर्ने हो कि अब हाम्रो राउटिङ बिग्रनु पर्यो। अब एकछिन चाहिँ यसले ढिला गर्छ है, अनि लास्टमा चाहिँ फोर्थ प्याकेट मात्र देखाउँछ कति बेला, अनि बल्ल यस्तो ट्रबल सुट गर्नु पऱ्यो भने यहाँबाट पहिला यसमा पिङ गर्ने, अनि यसबाट यसमा पिङ गर्ने, अनि यसबाट बल्ल अरूमा गर्ने है। गयो हेरौँ है, यो आएको छ पिङ 192.168.5.1 हो, भएछ
1.1
1.1 भएछ
1.2
1.2। यो भएन, किन गएन त भनेर भन्दाखेरि यहाँ गएर हेरौँ है। अब के चाहिँ
त्यो माथिपट्टि 1.0को हाले कि हालेन?
कहाँको होइन, अनि त्यसमा 1.0 राख्नु पर्दैन, त्यसले बुझ्नुपर्छ त्यो चाहिँ।
1.2 1.1 कि 1.2 हो त्यो मिल्दैन।
यहाँ गएर हेरौँ है भनेपछि एन्ड सो आइपी राउट गरेर हेरौँ है। अब हामीले यहाँ गएर चाहिँ राउटिङ टेबल हेर्नु पऱ्यो। जस्तो कि यो कति छ, 1.0मा 1.2मा जानु खोज्यो होइन हामीले, यो भनेको 1.1 छ होइन। अब 1.1.1 भयो, 1.
1.1।
/32 देखाएको छ सर त्यहाँ।
त्यसमा /30 पनि देखाउँछ। 192.161.2 होइन उता पारीको। ल, यहाँबाट चाहिँ भयो है, यहाँबाट चाहिँ भएछ। त्यहाँबाट पनि हुन चाहिँ पर्ने हो, किन भएन भन्दा सो आइपी सो सिडिपी नेबर्स पछि एउटा कमान्ड थियो डिटेल। यसले चाहिँ 1.2 भनेर पारीको आइपी त देखायो यहाँ होइन, 1.2 त भने होइन यसको आइपी। कुनबाट गएछ? गिगाबिट योबाट गएछ, आउट योबाट योबाट योबाट, होल्ड टाइम यति छ। ल ठिकै छ, डुप्लेक्स मोड छ है। यहाँ चाहिँ हुनुपर्ने हो पिङ चाहिँ by default. So IP 1.2 2.1 1.2 2.1। ल, 0/0 0/0 1.2।
वान।
यहाँबाट पनि गरौँ 192.168.5.1। अब यसमा त हामीले राउटिङ टेबलै हाले होइन, हुँदैन। यसमा हामीले हालेकै छैन, यसलाई पाएको थाहा छैन। त्यो नर्मली हुनुपर्ने यहाँको होइन। यसमा के कन्फिगरेसन दियो? 5.1 90105.2। Trace route गरौँ यसलाई। टिआरएससिइआरटी हो कि 5.1मा गयो, तर यहाँबाट अगाडि चाहिँ यो गएन। ए ए ए, यस्तो भयो, यस्तो भयो। के भयो त भने यसले चाहिँ यसलाई चाहिँ रिप्लाई दिन सके होइन, किनकि हामीले यसमा चाहिँ राउटिङ टेबल हाले होइन नि त। पिङमा के हुन्छ, प्याकेट जान्छ अनि फर्केर नि त आउनु पऱ्यो नि। के भयो भने यसमा पुग्यो, पुगेपछि के भयो? सोर्स र डेस्टिनेसन चेन्ज भयो नि, बुझ्नुभयो नि? अनि के छ, यहाँको डेस्टिनेसन यसलाई थाहा छ त? बुझ्नुभयो, बुझ्नु भएन? बुझ्नुभयो?
ओके।
जस्तै सोर्स आइपी यो हाल्यो।
त्यही त, राउटर वानमा गरेको कुरा फेरि राउटर टूमा फेरि गर्नु।
अब यसमा चाहिँ जस्तै हामीले अब यहाँनिर गएर आइपी राउट हालेपछि चाहिँ काम गर्छ है। ठिक हो। यो चाहिँ जस्तै यहाँ हेरौँ है, कन्फिगर टर्मिनल, यसको मात्र हालेर हेरौँ है पहिला। आइपी राउट कति? 192.168.5.0 होइन, 255.255.255.0 है। अनि 192.168.1.1को बाटो भएर जाने होइन त्यता हो नि।
1.0 किन लेखिने?
अनि यो इन्टरफेसको आइपी दिने हो कि यसको एक्जिट इन्टरफेस कहाँबाट चाहिँ एक्जिट हुन्छ नि, जहाँबाट बाहिर निस्कन्छ त्यसको चाहिँ आइपी यहाँ दिने हो। अब गरौँ है। भयो, बुझ्नुभयो? क्लियर भयो नि? जान गयो, फर्कन चाहिँ साथी सकेन।
फर्किनु बाटो चिनेन।
फर्किने बाटो चिनेन। यहाँबाट यहाँसम्म चाहिँ गयो, तर यहाँबाट यहाँ चाहिँ चिनेन। क्लियर छ यहाँसम्म? अब यसरी नै हामीले के गर्नु पर्यो, सबैमा आइपी राउट हाल्नु पर्यो है।
त्यो अघिल्लोको चाहिँ मैले बुझेन है सर।
त्यसमा
हजुर, कुन चाहिँ भन्नु त?
त्यो /32 प्रिफिक्स देखाएको नि।
हजुर, यो /32 चाहिँ यसले चाहिँ के गर्छ भने यो इन्टरफेसमा आइपी राउटमा भन्नुभयो
हो।
आइपी
होइन? ल, म त्यहाँ अहिले आउँछु है, पहिला सकौँ। अनि त्यसपछि हामीले त्यतातिरको राउट एमा हाल्यौँ त हाले छैन होला। फेरि यसमा यस्तो छ कि म्यानुअली गरेर गर्नुपर्ने हुन्छ, थोरै भुलियो भने अनि फेरि एउटा एउटा प्रब्लम आउँछ। अनि कन्फिगर टर्मिनल यहीँ छ होइन, 5.0को हाल्यौँ हो। अब हाम्रो यसमा हाल्नु पऱ्यो 3.0को होइन, 3.0को हाल्नु पऱ्यो, सबैमा हाल्नु पऱ्यो।
सबमा हाल्नुपर्छ।
3.0मा जानु पऱ्यो भने कताबाट जानु पऱ्यो? 2.2बाट होइन। 2.2 भनेको के त भने यहाँबाट यो 3.0मा जानु पऱ्यो भने यो एक्जिट इन्टरफेस यहाँबाट जा भने हो कि, बुझ्नुभयो? यसले 2.1को नेटवर्कलाई बुझेको छ भनेपछि त यसले 2.2लाई पनि त चिनेको हुन्छ नि।
किनकि एउटै नेटवर्कमा पऱ्यो नि। यसले यहाँसम्म चाहिँ चिने हुन्छ, यसपछि यसले चिने हुन्छ। अब यतातिर जानु पऱ्यो भने यो बाटोको माध्यमबाट जा भने हो क्या यसलाई, जा भने।
जा भने। 3.0।
अब चाहिँ हामीले 3.0लाई अब 4.0 पनि त्यही बाटो हो नि त, बुझ्नुभयो? 4.0 भयो, यहाँसम्म गयो है। अब चाहिँ हामीले यसमा के गर्नु पऱ्यो? त्यताको पनि देखाउनु पऱ्यो, त्यताको पनि देखाउनु पऱ्यो। यहाँनिर गएँ म, कन्फिगर टर्मिनल, आइपी राउट, पहिला यतातिर गरौँ है, यो साइडको गरौँ है पहिला। हाम्रो कति छ? 5.0 छ होइन?
0।
192.168.5.0को नेटवर्कमा जानु पऱ्यो भने 255.255.255.0मा जानु पऱ्यो भने 192.168 डट कति छ यसको छिमेकी? यसको चाहिँ छ 2.1, किन यहाँ हो नि त यसको एक्जिट इन्टरफेस होइन, यहाँ हो नि त, यो हो नि त।
1.2 कि 2.1 भयो?
2.1 भयो नि त। यो पनि चिने आएन, यसको पनि हाल्नुपर्छ हामीले। 2.1 भयो। अब यसले 2.0 पनि यसले चिने होइन, सरी 1.1 हो है। अब यो चाहिँ हटाउनु पऱ्यो भने अगाडिपट्टि नहान्ने है, नहान्यो हानेपछि पर्छ है। अब चाहिँ 1.0मा जानु पऱ्यो भने कहाँबाट जानु पऱ्यो? त्यतैबाट जानु पऱ्यो, बुझ्नुभयो यति? अब यो अर्कोपट्टिको हाल्नु पऱ्यो फेरि यतातिरको भनेको यहाँबाट यहाँसम्म त यसले चिने, यो मात्र हाल्नु पऱ्यो होइन। आइपी राउट 4 डट, म्युट गरौँ न हो बोल्नु छ भने, यता डिस्टर्ब भयो क्लास। 4.00मा जानु पऱ्यो भने चाहिँ हामी कतातिरबाट जानु पऱ्यो? 3.2 1 3.2बाट होइन, 3.2बाट। यसको छिमेकी यहाँ हो नि त, बुझ्नुभयो? अब अहिलेसम्म क्लियर छ। अब हामी जाउँ यहाँनिर।
सर।
हजुर।
जुन आइपी रुट गर्नुभयो नि सर।
हजुर।
हामीले त नेबरको त चेक गरेको हो कि के हो सर?
होइन, त्यो नेबरको थ्रुबाट कुनै पनि प्याकेट सोर्स त्यो डेस्टिनेसन त्यो बोकेर आएको प्याकेट छ भने यताबाट जानु भनेर भनिदिएको हो कि त्यसलाई।
पहिला डेस्टिनेसन हाल्ने, त्यसपछि सोर्स हाल्ने।
हजुर, जस्तै यसको चाहिँ हामीले कहाँ हाल्नु पऱ्यो? 2 1 र 5को हाल्नु पऱ्यो है। 192.168.2.0, 255.255.255.0, 192.168 डट कति 3.1 होला होइन, 3.1 होइन, यो सबैको त्यहीँ त्यही नै हुन्छ है। यसको चाहिँ यता यो मात्र चेन्ज गर्दै हुन्छ हामीले। 1 अनि यता कति छ? 5 छ होइन, भयो। ल, अब चाहिँ हामीले एकचोटि यसलाई यसमा आइपी छ छैन, 4.2 राखेको रहेछ। पिङ 192.168.2.2 है। अब एकैछिन यसले टाइम लिन्छ होइन, यसलाई यो हेरौँ अनि त्यसपछि राउटिङ टेबल हेरौँ है। टाइम आउट आउँछ, उहाँ पुग्नु पऱ्यो, पुगेर फेरि फिर्ता आउनु पऱ्यो नि त। हाम्रो ठिक छ भने चाहिँ कतै केही प्रब्लम छैन भने चाहिँ हुन्छ, नत्र चाहिँ हुँदैन है। आयो आयो होइन। अब यसमा चाहिँ ट्रेस राउट गरेर हेरौँ है हामीले। टिआरएससिआरटी
ट्रबल सुटिङमा काम गर्ने।
जस्तै हेरौँ चाहिँ पहिला यो कहाँ गयो? यहाँ गयो होइन। अनि कहाँ गयो? वानबाट। यसले चाहिँ के गरिदिन्छ त भन्दा यहाँबाट सिधै क्यारी गरेर यहाँ पुऱ्याइदिन्छ कि, त्यही भएर यो आइपी चाहिँ देखिँदैन हो। अनि 2.2 3.2 4.2 हुँदै हुँदै चाहिँ यो पुग्यो, यहाँ पुग्यो है, बुझ्नुभयो? यसरी चाहिँ गएको छ। अब आयो कुरा आइपी राउटको। अब यो चाहिँ कसरी गर्छ त भन्दाखेरि यहाँ जाउँ, सो आइपी राउट भन्ने चाहिँ हामीले हेरौँ, यहाँनिर हेरौँ है। जस्तो कि मैले कपी गरेँ, राउटिङ टेबल चाहिँ जति क्लियर भयो त्यति चाहिँ हामीले राउटिङ बुझिन्छ है, नत्र चाहिँ फेरि कन्फ्युजन मात्र हुन्छ।
सर टाइप गर्ने हो सर त्यहाँ कमान्डमा?
हजुर,
कमान्डमा टाइप गर्ने हो कि?
कमान्ड गर्ने होइन, मैले चाहिँ तपाईँहरूलाई बुझाउनु खोजेको। जस्तै यहाँनिर सुरुमा हेरौँ है, 192.168.1.0/24 is variably subnetted into, यसले चाहिँ यो नेटवर्कको लागि चाहिँ के रहेछ, दुईवटा सबनेट रहेछ भनेर देखायो है। एउटा चाहिँ कति हाम्रो 0 0 0/1बाट चाहिँ के रहेछ त्यसमा कनेक्टेड रहेछ है। भनेको के त भन्दाखेरि जस्तै यहाँबाट हेरौँ, यहाँ हेरौँ है, 1.0 भनेको यो के हो, 5.0 को चाहिँ यो हो नि होइन, 1.0 को कुन हो, यो हो। अब 5.0मा कुन छ, गिगाबिट 0/1मा चाहिँ कुन छ त भन्दा चाहिँ 1.0 को छ है। 1.0मा चाहिँ गिगाबिट 0/1 को छ है। भन्नुको अर्थ यो चाहिँ हाम्रो कनेक्टेड छ 1.0मा हो। अनि यो सी भनेको चाहिँ कनेक्टेड भयो। अनि यो एल भनेको के हो त भन्दा लोकल इन्टरफेसबाट चाहिँ कनेक्टेड छ भनेर भनेको छ। अब यसमा चाहिँ यसले /32 हाल्छ है।
किन स्ल्यास 32?
यसले चाहिँ के गर्छ त भने यहाँनिर तपाईँको
स्ल्यास 32 नबुझायो नि।
अब यसले चाहिँ यहाँनिर यो जुन आफ्नो आउट भएको इन्टरफेस छ नि, जुनमा लगेर चाहिँ हामीले राउटिङ टेबल एप्लाई गरिएको हुन्छ नि, त्यो इन्टरफेसलाई चाहिँ यसले के बुझ्छ त भन्दा एउटा मात्र आइपी छ भनेर यसले बुझ्छ कि त्यो भएर यसले यहाँनिर चाहिँ के हाल्छ, /32 हाल्छ। अब यस्तै गरी यहाँनिर त यस यस भनेर देखाएको छ नि, यो यसको मिनिङ के रहेछ हेरौँ त माथि कहाँ गयो। यस भनेको स्ट्याटिक है।
यस्तै
जुन हामीले स्ट्याटिकल्ली आइपी राउटिङ भनेर कन्फिगर गरिदियौँ नि, कुन कुन गऱ्यौँ, यसको गऱ्यौँ, यसको गऱ्यौँ, यसको गऱ्यौँ हो। अनि यो 5.0को चाहिँ यसको के छ, यहीँबाट लोकल्ली चाहिँ यो कनेक्टेड छ। आफ्नो लोकल्ली कनेक्टेड इन्टरफेसमा चाहिँ यसले के गरेको हुन्छ त भन्दा सधैँ /32 को आइपी राखेको हुन्छ। हामीले हाल्न त /24 वाला हाल्यौँ होइन, तर चाहिँ यसले के गरेको हुन्छ भने लोकल इन्टरफेसमा /32 नै देखाउँछ है यहाँनिर। अब यसमा हेर्नु है, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा भनेको के हो त भने यो नेटवर्कमा जानु पर्यो भने यसले चुज गर्ने बाटो कुन हो, 1.2 हो। यसमा जानु हाल्नको लागि पनि यसले चुज गर्ने पाथ भनेको कुन हो, 1.2।
सबैलाई
यो त्यतातिर चाहिँ जानुको लागि हामी आफैले चाहिँ लेखिदिएको हो कि यो चाहिँ, बुझ्नुभयो नि।
पहिला 1 र 2लाई फाइन्ड गर्यो।
हामीले चाहिँ के गर्यौँ भने भाइ तँलाई कुनै पनि प्याकेट डेस्टिनेसन 4.0को डेस्टिनेसन बोकेर चाहिँ कुनै पनि प्याकेट आएको छ भने त्यसलाई चाहिँ के गर भन्दा 1.2बाट फरवर्ड गर्दै अगाडितिर धकेल्दै भने हो कि।
ए ए स्ट्याटिकल्ली चाहिँ युज हुन्छ त्यस्तै राउटिङ त।
तर यस्तो यो स्ट्याटिकल्ली गरियो भने चाहिँ राउटरलाई लोड एकदमै कम हुन्छ, बुझ्नुभयो नि। स्ट्याटिकले चाहिँ हामीले गरिन्छ, तर चाहिँ कस्तो केसमा गरिन्छ भन्ने कुरा हामीले पछि पढ्छौँ है। कस्तो केसमा स्ट्याटिक गर्ने, कस्तो। अब स्ट्याटिकमा पनि दुईवटा हुन्छ, एउटा यो स्ट्याटिक भयो, अर्को डिफल्ट राउटिङ भन्ने हुन्छ। जस्तै के अरे आइएसपीहरूले हाम्रो घरमा राखेको राउटर हुन्छ नि, त्यसमा चाहिँ राउटमा गएर तपाईँले हेर्नुभयो भने 0.0.0.0 भनेर अनि 0.0.0.0 गरेर गरे हुन्छ। त्यसमा राउटिङ भनेको जुनसुकै ट्राफिक यहाँ आउँछ नि सबैलाई अगाडितिर पुस गर्दै भने हुन्छ कि
बाटो जुनसुकै भए।
जुनसुकै डेस्टिनेसनको लागि आउँछ तैँले चाहिँ के गर भन्दा अगाडिपट्टिको इन्टरफेसमा धकेल्दै भने हो। त्यसलाई चाहिँ डिफल्ट राउटिङ भन्ने हुन्छ। त्यो हामीले पढ्छौँ है, भोलि पढ्छौँ त्यो चाहिँ, बुझ्नुभयो। अब यसमा चाहिँ हामीलाई के हुन्छ त भने यो तपाईँहरूलाई किन देखाएको त भन्दा स्ट्याटिक राउटिङ टेबलको जब हामीले यो राउटिङ टेबल मजाले चाहिँ एनालाइसिस गर्न सक्छौँ, हामीलाई पछि गएर ट्रबल सुट गर्न सजिलो हुन्छ कि यसले गर्दा।
स्ल्यास 32 अझै अलिक क्लियर भएन।
/32 भनेको चाहिँ यसको लोकल इन्टरफेस जुन छ नि, लोकल्ली कनेक्टेड इन्टरफेस, जस्तै यहाँ हेर्नु त, यहाँ हेर्नु नि त तपाईँले, सो आइपी ROUT route.
त्यहाँ पनि हुनुपर्छ पर्छ स्ल्यास 32 नि। दुईटा स्ल्यास
ए लोकल इन्टरफेस जुन छ नि त्यसमा चाहिँ यसले ल यहाँनिर हेर्नु फेरि सबैमा हेर्नु न।
लोकल इन्टरफेस। सबै
छ है, बुझ्नुभयो। अब यति कुरा चाहिँ तपाईँले कहीँ गएर यसो हेरेर यति हेरेपछि यसको चाहिँ यसले यो यसमा राउटिङ टेबल यसरी काम गरे अरे रहेछ भनेर क्लियरली बुझ्नु पऱ्यो कि। यो भनेको not even तपाईँको सिस्कोमा मात्रै होइन, जुनिपरमा पनि यस्तै देखाउँछ, माइक्रोटिकमा पनि यस्तै नै देखाउँछ। माइक्रोटिकमा त अझ त्यो एउटा विनबक्स भन्ने सफ्टवेयर हुन्छ होइन, त्यसमा गएर आइपी भन्ने हुन्छ, आइपी ट्याबमा गएर नेबरमा गएर क्लिक गऱ्यो भने नेबरमा रहेको सबैको देखाइदिन्छ, बिजिपी इआइजिआरपी सबैको के केमा कनेक्टेड छ सबै, बुझ्नुभयो नि। राउटिङ टेबल एनालाइसिस गर्न सकियो भने बल्ल चाहिँ हामीलाई राउटिङ बुझ्न चाहिँ सजिलो हुन्छ। अब यहाँनिर है, अब एक्चुअलमा हुन्छ त के त भन्दा अब अहिले चाहिँ त्यति यति डिप लेभलमा नजाउँ। मानौँ मैले यसो गर्ने भने के हुन्छ, मैले यहाँनिर अर्को राउटर हालिदिएँ हो, फेरि मैले यहाँनिर अर्को राउटर हालिदिएँ हो, अनि मैले के गरिदिएँ त भन्दा यो सब यहाँबाट यहाँ जोडिदिएँ, यहाँबाट यहाँ जोडिदिएँ हो। पाथ के भयो हाम्रो, दुईवटा भयो। अब त्यहाँनिर हामीले के गर्नुपर्छ, ट्युनिङ गर्नुपर्छ। कुन केसमा यो युज गर्ने, कुन केसमा चाहिँ अर्को युज गर्ने, बुझ्नुभयो नि। अब सुरुमा बाई डिफल्ट के हुन्छ, बाई डिफल्ट यत्तिकै गरेर हामीले स्ट्याटिक राउट सबैमा गरिदियौँ भने कुनै प्याकेट चाहिँ यसले लोड ब्यालेन्सिङ गर्छ, कुनै प्याकेट यहाँबाट जान्छ, कुनै प्याकेट के हुन्छ यतातिर जान्छ। तर हामीलाई चाहिँ फेल ओभर गराउनु पऱ्यो भने के गर्ने त भने यहाँनिर चाहिँ एउटा सानो ट्युनिङको कमान्ड हुन्छ, हामीले त्यो गर्छौँ। त्यो गऱ्यो भने के हुन्छ, यो अप छ भने यतातिरबाट चल्छ, इनकेस यो डाउन यतातिरबाट चल्छ। जस्तै हामीले एसटिपीमा गरेको थियौँ नि, यसमा पनि त्यो गर्नु मिल्छ है।
यसमा सर इथर च्यानल हुँदैन
केसमा राउटिङमा हुन्छ, राउटिङमा इथर च्यानल हामीले यसरी त्यो नि मैले पढाउँछु तपाईँहरूलाई, तर त्यसको लागि चाहिँ हामीले यसो गरे हुन्छ है, L3 switch use गरे हुन्छ है, यो राखेको हुन्छ। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ। अब यसमा चाहिँ राउटिङ इनेबल गर्नु पऱ्यो भने यहाँनिर गयो, ल यति सबै छ है, बन्डलिङ गरे मैले अस्ति तपाईँलाई भनेको थिएँ, तपाईँले ख्याल गर्नुभएन जस्तो लाग्यो मलाई। ल यो बाई डिफल्ट चाहिँ के हो, स्विच हो होइन, सो आइपी इन्टरफेस बिआर सबै के हो, स्विचै हो है। अब मैले यहाँ हान्छु सो आइपी, केही छ त्यहाँ, आइपी राउट यसले देखाएन हो। अनि यसमा चाहिँ आइपी राउटिङ भन्ने एउटा हुन्छ है कमान्ड, हाने मैले तिन हाने हो, सो आइपी बल्ल यो आइएसआइएस यस्तो भनेर देखायो नि त, यहाँभन्दा अगाडि थियो त है, बुझ्नुभयो नि, थिएन नि त यसमा। यो चाहिँ हामीले यो टाइप गरेपछि बल्ल के भयो, इनेबल भयो। यसरी नै हामीले के गरिन्छ त भन्दा यसमा पनि गरिन्छ। र हाम्रो नर्मल्ली के हुन्छ त भने जुन आर्किटेक्चरमा तपाईँहरूलाई मैले बुझाएको थिएँ अस्ति नै पनि, जुन ल्याब गराएको थिएँ, आइएसपी अथवा कुनै पनि अर्गनाइजेसनले के गर्छ त भन्दा तपाईँको कोरमा चाहिँ उनीहरूले बिजिपी रन गर्छ, बुझ्नुभयो। कोरमा भनेको सबभन्दा माथिपट्टि जुन अर्को आइएसपीसँग कनेक्सन भएको हुन्छ, आफ्नो इन्टरनल नेटवर्क छ भने यहाँनिर चाहिँ उसले लेयर 3 राउटर राखेर, स्विच राखेर यसमा चाहिँ उसले हाम्रो राउटिङ प्रोटोकल इनेबल गरिदिएको हुन्छ। यो चाहिँ इन्टरनल राउटिङको लागि, बुझ्नुभयो। यसको लागि ट्राफिक बढी हुन्छ भनेर अनि यहाँ के गरिदिन्छ, इथर च्यानल हालिदिन्छ, त्यसलाई भन्छ लेयर 3 इथर च्यानल भन्छ। त्यसमा यसमा पनि राउटिङ हुन्छ, यसमा पनि राउटिङ हुन्छ, बुझ्नुभयो नि। डिफल्ट राउटिङ हामीले यसमा पनि कन्फिगर गर्न मिल्छ कि, जस्तो कि यसमा गएर हामीले अब चाहिँ आइपी राउट भन्ने कमान्डले बल्ल काम गर्छ है। आइपी राउट हानेर ल 0.0.0.0 0.0.0.0.0 FA 0/0 राखिदिनु ल। यो त्यति गरे है, चाहिँ त्यति यो चाहिँ मिल्न चाहिँ मिल्दैन, पारिपट्टिको हान्नुपर्ने हो। यसरी चाहिँ हामीले के गरिन्छ, राउटिङ पनि गर्न मिल्छ।
यसको लागि चाहिँ हामीलाई के चाहियो? लेयर 3 स्विच चाहियो है। बुझ्नुभयो? यसरी चाहिँ काम हुन्छ कि। यो जुन तपाईँले आर्किटेक्चर अस्ति नै हिजो पनि देखाएको थिएँ नि, एउटा ल्याबमा तपाईँहरूले गर्नु भनेर देखाएको थियो एउटामा सायद। होला होला। यसमा चाहिँ यो जुन लेयर छ नि, यसमा चाहिँ खासमा EIGRP OSPF चाहिँ यहाँनिर रन हुन्छ कि, BGP चाहिँ यहाँनिर रन गर्छ। बुझ्नुभयो नि? यो चाहिँ यहाँनिर गर्छ। अब हामीले डिफल्ट राउट, स्ट्याटिक राउट सबै यहाँनिर गर्छौँ। अब अहिले हामीले प्र्याक्टिस गर्न त यही राउटर तान्दै प्र्याक्टिस गर्दै गर्छौँ, तर एक्चुअलमा चाहिँ यसको इम्प्लिमेन्टेसन यहाँनिर हुन्छ है। बुझ्नुभयो? ल, अब चाहिँ थोरै थ्योरीमा जाउँ है। अब यहाँनिर हेरौँ। अब अहिलेको तपाईँहरूलाई त्यो प्र्याक्टिकल देखेपछि चाहिँ यो चाहिँ अलि क्लियरली बुझ्नुहुन्छ भनेर चाहिँ यो मैले सुरुमा यो थ्योरी चाहिँ नगराएको है। ल, अब यहाँ के छ? What is routing? To route a router, router needs to know के के? Destination address. Clear छ? त्यो कारणले गर्दा हामीले अघि स्ट्याटिक राउट राख्यौँ नि, किनकि त्यसलाई डेस्टिनेसन पनि थाहा हुनु पऱ्यो नि, नत्र चाहिँ त्यसले चाहिँ फरवर्ड गर्न सक्दैन। Source it can learn from possible route अनि बेस्ट राउट। यसको आधारमा चाहिँ त्यसले के गर्छ? राउटिङ प्रोटोकल, राउटिङको चाहिँ काम गर्छ। यति कुराको आधारमा चाहिँ त्यसले काम गर्ने हो है राउटरले। यहाँनिर छ जस्तै network protocol connected destination network, यो लर्न भनेको चाहिँ यसले यो इन्टरफेसमा हामीले म्यानुअली हालिदिनुपर्छ है। यदि हामीले स्ट्याटिक राउटर चाहिँ कन्फिगर गरेको छौँ भने म्यानुअली हाल्नु पर्यो। डाइनामिक राउटिङ युज गरेका छौँ भने थोरै कन्फिगरेसन गर्नुपर्छ, त्यसपछि उसैले ड्याङ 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 बुझ्छ आफै। ल, अब राउटिङको टाइप्स है, स्ट्याटिक राउट र डाइनामिक राउट छ है। हामीले अघि अघि गरेको चाहिँ स्ट्याटिक राउट हो। अब आइपी राउटिङ प्रोसेस चाहिँ मैले यो तपाईँहरूलाई यो अघि नै भनिसकेँ। यो ल्याब चाहिँ अब योभन्दा राम्रो ल्याब मैले गरेर देखाएँ, यो चाहिँ तपाईँहरू आफैले गरे हुन्छ। टेस्टिङको लागि चाहिँ पिङ गरेर हेर्ने हो होइन। अब आइपी राउटिङ स्ट्याटिक, डिफल्ट र डाइनामिक छ है। अब स्ट्याटिक राउट जुन हामीले अघि गऱ्यौँ है, no overhead on the router CPU, किनकि त्यसको चाहिँ राउटिङ टेबल के हुन्छ? सानो हुन्छ। बुझ्नुभयो नि? राउटिङ टेबल सानो भएको कारणले गर्दा यसको चाहिँ सिपियुमा ओभरहेड बढी हुँदैन। No bandwidth usage between router, राउटरको बिचमा चाहिँ ब्यान्डविथ युटिलाइजेसन पनि, किनकि भन्दा ब्रोडकास्ट चाहिँ गरेर राख्नु पर्दैन कि। हाम्रो डाइनामिक राउटरले के छ, प्रत्येक 2 सेकेन्डमा चाहिँ उनीहरूले आफ्नो राउटिङ प्याकेट के अरे ऊ चाहिँ राउटिङ टेबल अर्कोलाई सेयर गर्छ कि मल्टिकास्टिङको माध्यमबाट। त्यो हामीले पछि हेर्छौँ हो। अनि एड्स चेक एकुरेटी, यसमा चाहिँ के हुन्छ, हामीले जे हाल्यौँ त्यति मात्र राउटिङ टेबल हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ के हुन्छ, यो सेक्योर हुन्छ। अनि administrator must rely on the, यो भनेको अब यसको डिसएडभान्टेज के छ भन्दा administrator must rely understanding the network. If the network is added to the internetwork, the administrator has had to add. अब केही चाहिँ नयाँ नेटवर्क आयो भने म्यानुअल्ली राउटरभित्रै गएर चाहिँ एड गरे गरे गर्नु पऱ्यो। अटोमेसन चाहिँ भएन क्या त्यसमा, बुझ्नुभयो? No feasible in large network, ठुलो नेटवर्कमा चाहिँ यो फिजिबल हुँदै हुँदैन है, सानो एक दुईवटा राउटर भएको ठाउँमा मात्रै हो। अब यसको चाहिँ हाम्रो सिन्ट्याक्स भनेको चाहिँ यो है, बुझ्नुभयो? सिन्ट्याक्स चाहिँ अघि हामीले गरेको। अब हामीले यसमा चाहिँ एड्रेस राखे पनि हुन्छ, इन्टरफेस राखे पनि हुन्छ, र यो चाहिँ पर्मानेन्ट र स्ट्याटिक भन्ने मैले पछि पढाउँछु यो चाहिँ तपाईँहरूलाई, बुझ्नुभयो नि? त्यो चाहिँ हामीले पाथ चाहिँ अप्टिमल पाथ चाहिँ जुन अघि भनेको थिएँ नि फेल ओभरको लागि चाहिँ हामीले त्यसको प्रयोग गर्छौँ, बुझ्नुभयो? यति चाहिँ क्लियर छ। अब यसको बारेमा यही हाम्रो उसको बारेमा है चाहिँ सिन्ट्याक्सको बारेमा छ यहाँ मैले स्लाइड हालिदिन्छु, एकचोटि हेर्नु होला तपाईँहरूले। अब यस्तो ल्याब चाहिँ यो ल्याब चाहिँ एकचोटि आफैले घरमा गएर चाहिँ प्र्याक्टिस गर्नु होला। यसको लागि चाहिँ यही नै जुन चाहिँ भेरिएबल छ नि यहाँ नेटवर्कहरू, यो जे जे हालेको छ त्यही त्यही हालेर सरलाई एकचोटि प्र्याक्टिस गर्नु। त्यो गऱ्यो भने चाहिँ अनि त्यसपछि चेन्ज गरेर आफैले गर्दा हुन्छ। त्यो प्र्याक्टिसै हो है, जति प्र्याक्टिस गर्यो त्यति चाहिँ भिजिबिलिटी क्लियर हुन्छ, त्यसपछि बल्ल ब्रेनमा छिर्छ, नत्र भने फेरि पछि के अरे भन्नुपर्छ, अनि गाह्रो गराउँछ त्यसले। अब भेरिफाई गर्नको लागि यही है, सो रनिङ कन्फिग अथवा सो आइपी राउट। रिमुभिङ गर्नको लागि चाहिँ हामीले के हाल्नु पऱ्यो, नो हाल्नु पऱ्यो है अगाडि। अब यसपछि चाहिँ डिफल्ट राउटिङको बारेमा चाहिँ हामीले भोलि पढ्छौँ। क्लियर छ यति? अब यसको लागि चाहिँ तपाईँहरूले प्र्याक्टिस नै गर्नु पऱ्यो। प्र्याक्टिस गरियो भने चाहिँ बुझिन्छ, सबै कुरा आउँछ, नत्र भने 9 दिनमा हेर्दा नौलो, 20 दिनमा हेर्दा बिर्सियो, 30 दिनमा हेर्दा तर्सियो हुन्छ। फेरि के छ कसैलाई कोही ल भन्नु अहिलेसम्मकोमा? अब तपाईँहरूले के के गर्नु पर्यो त भन्दा यहाँनिर चाहिँ जस यसरी यो स्लाइडमा राखेको छ, यस्तरी नै चाहिँ एउटा टोपोलोजी डिजाइन गर्ने, अनि यहाँ जे दिएको छ त्यो त्यसरी नै ट्याक ट्याक्कै गरेर यहाँबाट पिङ गर्ने, ट्रेस राउट गर्ने होइन। अब यसलाई चाहिँ सटडाउन हटडाउन गरिदिने, कुनै कुनैमा चाहिँ उल्टो आइपी हालिदिने, त्योसँग खेल्नु पऱ्यो कि जति खेल्यो चाहिँ त्यति क्लियर हुँदै जान्छ। अब तपाईँले सिसिएनपीको एक्जाम दिनुभयो भने त्यसमा त्यस्तै गर्छ, बिगारेर दिन्छ अनि प्रब्लम खोज भन्छ कि, अनि प्रब्लम खोज मात्र हुँदैन, अनि त्यसलाई ट्रबल सुट पनि गर्नुपर्छ फेरि।
कहाँबाट कहाँसम्म पुग्यो
अब तपाईँले चाहिँ यसमा चाहिँ के गर्नु पर्यो भने जस्तै यस्तैमा सानो हेरौँ यसमा जुन हामीले अहिलेसम्म राउटरको आइपी हाल्ने, राउटर आउटरमा चाहिँ टेलनेट कन्फिगर गर्ने, एसएस कन्फिगरेसन गर्ने गरिएको छ नि, त्यो पनि प्रत्येक राउटरमा कन्फिगर गर्दै जाने, बुझ्नुभयो? अनि त्यसलाई के गर्ने, यहाँबाट टेलनेट गरेर कम्प्युटर यहाँनिर राखेर, एउटा कम्प्युटर राखेर त्यहाँबाट टेलनेट गरेर सबैलाई के गर्नु पर्यो, पिङ हुनु पर्यो, टेलनेट हुनु पर्यो। तर त्यसमा कन्डिसन चाहिँ थोरै मैले चाहिँ ट्विस्ट गरिदिन खोजेँ। जुन हामीले टेलनेटको लागि युज गरेको आइपी हुन्छ नि, त्यो आइपी चाहिँ तपाईँहरूले के गर्नु पर्यो, नेटवर्क चाहिँ फरकको हालेर यहाँबाट चाहिँ राउटिङ गर्नु पर्यो। भन्नुको अर्थ यहाँ 2.1को चाहिँ छ भने यसमा चाहिँ त्यो टेलनेटको आइपी चाहिँ फरक फरक हुनु पर्यो कि। टेलनेट त यो इन्टरफेसमा गर्दा पनि हुन्छ, बुझ्नुभयो नि। तर चाहिँ डिफल्ट के गरेको हुन्छ त भने जस्तै हामीले यहाँ गएर एउटा हेरौँ है, एक्चुअल चाहिँ रियल इन्डस्ट्रीमा के गरेको हुन्छ त भने त्यो म यहाँ गएँ होइन, मैले TRACRT 10.10.10.8 यो हान्थेँ मैले होइन। यो हान्यो भने के हुन्छ, बाटोमा पर्ने चाहिँ सबै राउटर आउटरको इन्फर्मेसन देखाइदिन्छ नि त त्यहाँ। अब मैले मानौँ यसले फेरि ढिलो गर्छ कि पनि डी कि के अरे डी होइन, यो गऱ्यो भने यसले ड्याङ ड्याङ ड्याङ। ल अब यहाँनिर हेरौँ है, यहाँ आइपी त यसले देखायो है। अब चाहिँ मैले के गरेँ त भने म चाहिँ बाटो भएर यो सबै आइपीलाई चाहिँ मैले टेलनेट गरेँ। टेलनेट हुन्छ होला त? हुनु चाहिँ हुँदैन है। त्यो टेलनेट भयो भने त फेरि ह्याकरले सक्तिहाल्छ फेरि होइन।
थाहा हुन्छ।
त्यसको लागि चाहिँ के के गरेको हुन्छ भने यिनीहरूमा चाहिँ टेलनेट डिसेबल गरेर त्यो राउटरलाई एक्सेस गर्नको लागि छुट्टै अर्को रेन्जको आइपी हालेको हुन्छ कि इन्टरनल। बुझ्नुभयो बुझ्नु भएन? यो चाहिँ पब्लिक आइपी भयो, यो चाहिँ इन्टरफेसबाट राउटेड हुँदै हुँदै जाने जाने आइपी भयो, अर्को चाहिँ म्यानेजमेन्ट आइपी छुट्टै हाल्छ कि। तपाईँहरूकोमा पनि जस्तै मानौँ मैले यहाँबाट टेलनेट गर्दाखेरि सिधै यो सुबिसीको यहाँको देखायो नि, बिचमा ओएलटी पनि छ होला, L3 switch पनि छ होला, राउटिङ पनि भएको होला, तर त्यो इन्टरफेसको आइपी चाहिँ यहाँ देखाएन।
यो चाहिँ राउटरको आइपी होइन?
यो चाहिँ सायद राउटरकै होला है, यो चाहिँ सुबिसुको राउटरकै हो है, यो चाहिँ सुबिसुकै कसको हो हेरौँ न एकचोटि, यहाँ हेरेर थाहा भइहाल्छ। What is my IP address होइन, वेबसाइट हेर्दै त्यो चाहिँ एउटै छ भने एउटै छ कि जस्तो लाग्यो मलाई। भन्दा 182 भनेपछि कुन देखाएको थियो?
यो चाहिँ हामीले पाएको आइपी।
यो चाहिँ हामीले पाएको खोइ। अब यो हाम्रो आइपी यहाँ कतै छ त है? छ त, वास्तवमा त हुन त पर्ने हो नि होइन, हुन पर्ने तर छैन। अब आइएसपीहरूले चाहिँ भित्र अर्को चाहिँ त्यो सिजी नेट गरेर हुन्छ कि, त्यो सिजी नेटको आइपी चाहिँ बाहिर देखाउँदा एउटा देखाउँछ, यहाँ अर्को।
ए।
त्यही भएर गेमिङवालाहरूलाई चाहिँ म्याक्सिमम् पिङ पनि ब्लक गरेको हुन्छ है त्यो।
यो आइपी पिङ पनि हुँदैन होला यो हाम्रो? सिजी नेटमा।
पिङ ब्लक गरेको हुन्छ, त्यो चाहिँ डस अट्याक हान्छ भनेर त्यो चाहिँ पिङ गरेको हुन्छ। जस्तै त्यो चाहिँ हाम्रो अस्ति मैले देखाएको थिएँ BGP 2। यो चाहिँ तपाईँहरूले एकदमै एक्सप्लोर गर्नु है यो चाहिँ। त्यही भएछ फेरि यसमा गएर हेऱ्यो भने यसले योबाट धेरै कुरा बुझिन्छ कि कसरी एक्चुअल चाहिँ आइएसपीहरूले काम गर्दो रहेछ भनेर। जस्तै यहाँबाट चाहिँ तपाईँहरूले गएर हेर्नुभयो भने यसको चाहिँ पब्लिक आइपी यो छ होइन। अब यहाँ गएर अब यसको एस नम्बर भन्ने हुन्छ होइन। अब यसको चाहिँ अपलिङ्क कुन हो भनेर यसमा सबै देखाइदिन्छ कि म्यापसहित देखाउँछ। कनेक्टिभिटी ल यहाँ गएर हेर्नु। अब यसको चाहिँ बिजिपी पेयरिङ कुन कुनसँग छ भन्ने कुरा यहाँबाट देखाउँछ कि सबै।
ओरिजिन चाहिँ यहाँ छ, यहाँ छ होइन। जस्तै अब सुबिसु एउटा आइएसपी गरौँ है, के छ भन्दा त्यसको नाम एआइआर एयरसन भन्ने एउटा आइएसपी छ। यो चाहिँ पोखरामा छ है, यो चाहिँ पोखरामा छ, भाइनेटकै हो कि यो चाहिँ हो। अब यसको अपस्ट्रिम चाहिँ भाइनेट हो है। यसको कनेक्टिभिटीमा गएर हेर्नुभयो भने यसले लिङ्क एउटा मात्रै युज गरेको रहेछ कि, फलब्याक लिङ्कै छैन कि त्यसको, बुझ्नुभयो? भन्नुको अर्थ यसको बिजिपी पेयरिङ भाइनेटसँग मात्रै छ, अरूसँग यसको छैन। यो भाइनेट डाउन भयो भने यो इन्डियाको हो, एयरटेलको चाहिँ।
अर्जुन भने फेरि इन्डियाको भएन भन्यो।
अब यसको यो लिङ्क उड्यो भने गयो, यो चाहिँ इन्टरनेट डाउन भयो। अब अर्कोको हेरौँ है, लोकल आइएसपीवालाहरूको चाहिँ हेऱ्यो भने क्लियर हुन्छ। एउटा अर्को प्राइम भन्ने छ, चितवनको आइएसपी यो चाहिँ प्राइम नेटवर्क भन्ने कता हो, यो प्राइम नेटवर्क हो। यसको चाहिँ सायद दुईवटा छ है, भाइनेट र होल्डिङ छ है। कनेक्टिभिटीमा गएर हेर्नुभयो भने हो, प्राइमको चाहिँ एउटा योसँग रहेछ, अर्को चाहिँ यहाँ गएर क्लिक गऱ्यो भने फेरि यसको देखाउँछ फेरि। यो 15 वर्ष भयो चाहिँ रजिस्टर्ड भएको। सबै इन्फर्मेसन ग्यादरिङ गर्छन् क्या ह्याकरहरूले यसरी नै, कता कता के के छ भनेर। अर्को एउटा थियो के त भन्दा के छ के भन्नु ल,
सर यो ह्याकरहरूले जस्तो कि
डिएनएस डम्स्टर भन्ने छ होइन, यहाँबाट जस्तै खै हेरौँ है, तपाईँको
नेटक्राफ्ट पनि छ,
होइन होइन त्यो नेट कार्ड भन्दा नि मैले चाहिँ अर्कै कुरा देखाउनु लागेको। आइपी बिजिपीमा हामीले अघि हेरेका थियौँ नि, यहाँ हेरौँ यसले कति इन्फर्मेसन मान्छेको दिन्छ भने जस्तै के रहेछ नाम त, यसरी हेरौँ ल, हेर्नु है, जस्तै यो आइएसपीको एयरसन भन्ने छ होइन, यो आइएसपीको मैले आइपी एड्रेस कपी गरेँ हो, यसको 15 छ है कति छ, यसको कनेक्टिभिटी हेरौँ है, यसको डिएनएसै हेरौँ मात्र, यसको डिएनएस यति रहेछ हो। www.earson.com.earson .np छ है। यसको चाहिँ सबै देखाउँछ कि देखाएन भयो है। जस्तै यहाँनिर
एउटै हानौँ न।
अन्त NS1 मात्रै हो, यसको चाहिँ यहाँ सबै देखाउँछ कि यसको।
त्यहाँबाट के गर्नु आउँछ?
हामीले ल एकछिन है, तपाईँलाई म यहाँ एउटा कुरा देखाइदिनु खोजेको हो। एमएक्स डिएनएस टार्गेट this यसमा चाहिँ यसले टोटल्ली देखाएन कि, यहीबाट चाहिँ हेरेको थिएँ अस्ति, नत्र यसको मैले देखाएन होइन। जस्तै यसको चाहिँ मैले अस्ति चाहिँ खोजेको थिएँ, एउटा लुपहोल भेटिएको थियो कि कस्तो थियो भने यो जुन आइपी छ नि यो आइपीको यिनीहरूले रेन्ज कसरी राखेको छ भने यहाँ हेर्नु है, जस्तै 34 हान्यो होइन, 35 हान्यो मैले हो, 35मा के पनि राखेको थिएँ, 36 कि 37 कुन कुनमा के के जस्तै यहाँनिर 30,
सर यो के को एड्रेस हो सर?
यो चाहिँ एउटा कम्पनीको आइपी एड्रेस के अरे, जस्तै यसमा एउटा उबुन्टु एउटा सर्भर चाहिँ राखेको रहेछ, तर चाहिँ के रहेछ अहिले डाउन रहेछ हो। यिनीहरू इमेल सर्भर पनि मैले भेटेको थिएँ कि अस्ति।
त्यहाँ सर यो छ नि टुल के अरे एमएक्स टुल बक्स भनेर।
त्यो 216.154.16 त्यो हो।
जस्तै यहाँ गएर हेर्नु, यो चाहिँ यिनीहरू इन्टरनल सफ्टवेयर हो कि के चाहिँ मोनिटरिङको लागि युज गर्छ यो थर्क भन्ने होइन। एउटा यो थियो, अनि अर्को मल्टिपल अरू अरू सफ्टवेयर पनि यिनीहरूले पब्लिक आइपी एड्रेसमा राखेको छ, तर फायरवाल भन्ने कुरा केही पनि छैन क्या त्यहाँ।
यो के हो थ्रक भनेको सर?
जस्तै क्याक्टी पनि राखेको रहेछ। क्याक्टी मैले अस्ति तपाईँलाई भनेको थिएँ नि मोनिटरिङ।
डाउनलोडै भएन क्या यो अस्ति।
अब मैले यहाँ गएर एडमिन एडमिन हान्यो भने अब यिनीहरूले पासवर्ड त चेन्ज गरे होला होइन। अब ह्याकरहरूले ह्याक गर्ने यसरी नै हो कि। अब यहाँ छैन, अहिले थाहा भएन। अब यिनीहरूले के गर्छ, सोसियल इन्जिनियरिङ गर्छ। कसरी हुन्छ, अब यहाँ उसको फोन नम्बर हान्छ, दुनियाँ इमेल सिमेल दुनियाँ हान्छ हो। अनि यसपछि चाहिँ यहाँभित्र उसले एक्सेस गर्छ कि। अर्को इमेल सर्भर पनि भेटेको थिएँ कि मैले अस्ति। इमेल सर्भरको कति थियो यार, 34 हो कि कति थियो कि आइपी, 33 हो कि 34 कति थियो कि। जस्तै तपाईँले यो इन्फर्मेसन चाहिँ कहाँबाट ग्यादर गर्न सक्नुहुन्छ भने यहाँबाट गएर यो आइपी एड्रेसमा यसले लिएको आइपी एड्रेस जुन छ नि, भन्नु ल, यहाँ देखाउँछ कनेक्टिभिटी, यसले लिएको आइपी एड्रेस देखाउँछ कि स्ल्यास कतिको ल्याएको छ भनेर। यो उसको फोन नम्बर सोन नम्बर सबै यहाँ भयो होइन। डिएनएस भ्यालिडेसन यस नम्बर यसको यो भयो, प्रिफिक्समा देखाउनु पर्ने हो। यहाँनिर देखाएँ 110.0को बाट /24 चाहिँ यसको चाहिँ यति छ कि यसको आइपी, बुझ्नुभयो नि। अब यसले चाहिँ जतिसुकै पब्लिक आइपी युज गर्छ, यही नै भित्रको युज गर्छ कि यसले, बुझ्नुभयो नि। अब यो मध्येबाट यसले चाहिँ यहाँनिर चाहिँ डिएनएस मात्र अहिले देखायो होइन। जस्तै डिएनएस राखेको छ, डिएनएसको तिनवटा डिएनएस, जस्तै 38, 35 र 34को आइपी चाहिँ डिएनएसमा युज गरेछ। 33 कुन कुनको यसको इन्टरनल सफ्टवेयरको आइपी पनि पब्लिक आइपीमै हालेको छ कि। रेडियसको पनि, रेडियसमा जुन जुन लगइन गर्ने हुन्छ नि, अनि त्यो हालेको पछि फाइदा के हुन्छ भने जस्तै आफ्नो स्टाफहरूले काम गर्दा त्यो पब्लिक आइपीबाटै आफ्नो सफ्टवेयर एक्सेस गर्छ कि, भिपिएन बिना फेरि।
पोर्ट फरवर्डिङ
होइन, पोर्ट फरवर्डिङ केही पनि, अब पब्लिक आइपी हालिदिएपछि सिधै एक्सेसेबल भइहाल्यो नि त। ब्राउजरमा जान्छ, पब्लिक आइपी हान्छ कि।
क्लाउडमै भयो जस्तो।
जस्तो कि भन्नु है, अलिक क्लियर भएन हो। 33 34को देखाएन।
35 36को देखाएको।
35, 36, 33 छ कि कुनको देखाएको थिएँ कि मैले यसमा 33 34, 35 कुन चाहिँ हो होइन, 36। अनि इमेल सर्भर पनि छ क्या, इमेल पनि हेटेको थिएँ मैले अस्ति, के रहेछ भनेर खोज्दै खोज्दै गएको 31। यो इमेल सर्भर हो कि कुन हो? यसरी चाहिँ अब ह्याकरहरूले इन्फर्मेसन ग्यादरिङ यसरी गर्छ कि। सायद 30 कति हो यार, 31 हो कि 32, 33, यस्तै कति थियो होइन, मैले भुलेँ। यो चाहिँ एउटा वेब सर्भरबाट चाहिँ बनाएर राखेको रहेछ, यो यत्तिकै डाउन रहेछ त चाहिँ। 37। यो पनि के हो, यो DNS CDN site not found भन्नुभयो। यो थर्क भन्ने यो चाहिँ मोनिटरिङको लागि युज गर्छ कि, यो चाहिँ नेटवर्क मोनिटरिङको लागि युज गर्छ। 42 यस्तै यस्तै कति थियो मैले भुलेँ, तपाईँले भुल्दै हाल्नु होला। चाहिँ यो कहाँ हो कि यसको चाहिँ मैले सोर्स चाहिँ कहाँबाट खोजेको भने त्यो यसमा गएर कि जस्तै यहीँनिरबाट यहीबाट भेटेँ जस्तो लाग्थ्यो मलाई, डिएनएस डम्स्टरबाटै। अर्को पनि छ होला। 103 स्ल्यास यसमा पनि देखाउँछ यो है। ल ठिकै छ। त्यो चाहिँ त्यो यसरी चाहिँ पब्लिक आइपी सिधै राख्थ्यो भने चाहिँ ह्याकरहरूले छोड्दैन कि फेरि कसरी हुन्छ त्यसलाई चाहिँ क्र्याकै गरेर छोड्छ कि तिनीहरूले। ल
सर, डिएनएस डम्स्टरले जस्तो कि हाम्रो पनि ह्याक गर्न सक्छ?
होइन, हाम्रो होइन, यसले चाहिँ कसरी काम मेन चाहिँ कसरी गर्छ भने कुनै पनि वेबसाइटको पब्लिक आइपीलाई चाहिँ के पब्लिक आइपी हेर्छ, अनि त्यो पब्लिक आइपीको रेन्जमा चाहिँ कुन कुन आइपी छ, त्यो स्ल्यासवाला चाहिँ कता कता युज गरेको छ त्यो सबै देखाउँछ क्या त्यसमा। जस्तै जुन स्ल्यास अघि चाहिँ कति जिरो कति 10.0 है कतिबाट देखाएको थियो नि, त्यहाँभित्र यत्रको 256वटा 54वटा आइपी युज गर्छ कि तिनीहरूले। अनि त्यो आइपी चाहिँ कता कता युज गरेको छ भनेर हेर्न मिल्छ कि त्यो चाहिँ।
इमेल सर्भरहरू यताउति होस्ट गरे हुन्छ त्यहीबाट। आजलाई यति गरौँ।